दिपक दाईलाई दिपा दिदीले कतिको छक्का पन्जा गर्नुहुन्छ रियल लाइफमा?
छक्का पन्जा गर्ने होइन हेर्ने हो भनेर। त्यस कारणले गर्दा हेर्नको लागि दिपकजीले यति धेरै मेहनत गर्नुभयो यसपालि। स्क्रिप्टमा चाहिँ मेरो साथीले
ओए के गरेर भन्नु अलि धम्की बढी आयो।
अझ धम्कीपूर्ण आउनु।
त्यो टोनलाई समात्न एकदम सुरुदेखि लास्टसम्म कोसिस गरिरहेको छु। त्यो किनभने अहिलेसम्म फेरि नेपाली फिल्ममा गैर सुदूरपश्चिमीले त्यो शब्द बोलेकै छैन अहिलेसम्म। यति धेरै आइदिनु भयो, यति धेरै हल प्याक छ, यति धेरै आइदिनु भएको छ।
आइदिनु भयो, हौसला दिनुभयो।
अब उहाँलाई अब के भन्ने, अब खालि उहाँले ऋण लगाउनु भएको छ।
प्रमुख पात्र प्रियङ्का कार्की पिङ्कुलाई पनि मैले अलिकति मोटाउ अनि दिपकजीलाई अलिकति दुब्लाउ, किनभने क्यारेक्टरै त्यस्तो थियो। जुन गरेर उर्दी दिएको थिएँ उहाँहरूले टेर दिनुभयो। आज सबैले वाह वाह पाइरहेको छ। अब दिपकजीलाई वाह वाह भनिरहनु भएको छ। मलाई खुसी लाग्छ किनभने मेरो साथीलाई सबैले वाह वाह गरिरहेको छ अहिले। तर यति धेरै मानव सागर अहिले त एकदमै हलमा जान्छु एकदमै टाउकै टाउको त्यसो देख्छु। म त विराटनगरमा जन्मेको मान्छे रथ यात्रामा मात्रै त्यस्तो देखाएको थिएँ मैले त। त्यस्तो दर्शकहरू ओर्लेर आउँदाखेरि त एकदमै गहभरि एकदमै मनै एकदमै भारी भएर आएर रोयौँ पनि, म र प्रियङ्का त रोयौँ पनि।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
देख न राजा सुन न राजा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई बिन्दास टिभीको बिन्दास गफमा उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरन यानि कि चिरञ्जीवी सापकोटा र आजको बिन्दास गफमा बिन्दास गफ गर्नको लागि मैले विशेष जोडीलाई कार्यक्रममा निम्ताइसकेको छु। अहिलेको पछिल्लो समयको एउटा तातो समाचार पनि बनिरहनु भएको छ। नेपाली मुभी छक्का पन्जाको विशेष जोडी यानि कि दिपकराज गिरि अनि दिपाश्री निरौला। दिपक दिपा दिदी सँगै हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
हस्, thank you so much.
र सँगसँगै हामी दुवैजनालाई यो ब्लकबस्टर भइसकेको यो मुभीको लागि ब्लकबस्टर बधाई पनि दिन चाहन्छौँ।
Thank you सबै दर्शकलाई।
Thank you. दर्शक महानुभावहरूले यति धेरै माया दिनुभयो, thank you.
अहिले दिदीले अब पक्कै पनि खुसी हुने कुरा त स्वाभाविक नै हो। कस्तो महसुस गरिरहनु भएको छ? अघिल्ला फिल्मभन्दा यसपटकको यो अझ सफलता बढिरहेको छ।
खुसीको त सीमै रहेन, यति गदगद आनन्दित एकदमै मजा आइरहेको छ। रकेटमा उडेको जस्तो फिल भइरहेछ। घरै जान मन लाग्दैन, खालि हलमै बसिरहन मन लाग्छ। दिपकजीले त मलाई जिस्काइ पनि सक्नुभयो, अब हलमै बेड राखिदिनु पऱ्यो दिपालाई भनेर। त्यति धेरै एकदमै खुसी दिनुभएको छ दर्शकहरूले। हामीले उठाएको विषयवस्तुलाई एकदमै मनदेखि माया गरिदिनु भयो, रुचाइदिनु भयो। त्यसको लागि thank you दर्शक महानुभावहरू, यति धेरै माया दिनुभएको छ। एकदमै यो त ऋणी बनाइदिनु भयो हजुरले हामीलाई।
अनि दिपक दाई कस्तो महसुस गरिरहनु भएको छ अहिले यति बेला?
सफलताले सबैलाई खुसी तुल्याउने स्वाभाविक हो, तर कोसिस चाहिँ के गरिरहेको छौँ भने सफलतालाई टाउकोमा नचढाउँ, यसलाई कन्ट्रोल गरौँ।
दिपक दाईको अझ यसमा प्रमुख भूमिका पनि छ। दर्शकले कस्तो खालको फिडब्याक दिइरहनु भएको छ अहिले अझ प्रत्यक्ष रूपमा भेटिरहँदा?
यसपटक म आफैलाई पनि मैले एक्टिङ वाइज मैले केही गरेँ जस्तो फिल भएको छ यसपटक।
एकचोटि यसरी सन्तुष्ट हुनुभएको छ,
यसपटक सन्तुष्ट भएको छु। सायद डाइरेक्टर साहबले अलि मलाई अलिक केही विशेष गराउनु भएको छ।
होइन, वास्तवमा यस्तो भयो, दिपकजीको पहिला पहिलाको रोलहरू चाहिँ अब त्यस्तै खालको रोल थियो।
सजिलो पनि भएको,
यसपालिको चाहिँ अब अलि ड्यासिङ अनि राजा भनिसकेपछि अब त्यो खालको रोल भएको हुनाले चाहिँ मलाई पनि काम गराउन सजिलो भयो। र ड्रेसदेखि लिएर अनि मेन्टेनका कुराहरू पनि, जस्तो दिपकजीलाई पहिला पहिलाको चलचित्रमा अलि मोटो अलि भ्यात्रो खालको देखिन्थ्यो, यसपालि चाहिँ मैले खानै दिइनँ, किन क्यारेक्टर अनुसार मान्छे हिँड्नुपर्छ।
अहिले अलि स्लिम पनि हुनुभएको छ।
त्यत्रो दर्शकले ओर्लेर चलचित्र घरसम्म आउने अनि त्यही हामीले चाहिँ वास्ता नगर्ने भन्ने कुरा आउँदैन। मेरो प्रमुख पात्र प्रियङ्का कार्की पिङ्कुलाई पनि मैले अलिकति मोटाउ अनि दिपकजीलाई अलिकति दुब्लाउ, किनभने क्यारेक्टरै त्यस्तो थियो होइन, अलिकति हेर्दा पनि मजा आओस् दर्शक श्रोतालाई सबैलाई भनेर जुन गरेर उर्दी दिएको थिएँ उहाँहरूले टेर दिनुभयो। आज सबैले वाह वाह पाइरहेको छ। अब दिपकजीलाई वाह वाह भनिरहनु भएको छ। मलाई खुसी लाग्छ किनभने मेरो साथीलाई सबैले वाह वाह गरिरहेको छ अहिले।
दिपक दाईलाई पनि अलिक सजिलो भएको दिपा दिदी निर्देशक भइरहँदा खुल्नको लागि पनि अझ
अब सजिलो भन्नाले त्यस्तो पुरै सजिलो पनि होइन। अब उहाँसँग झन् उहाँले बढी बरु अरू डाइरेक्टरले दिपकराज गिरि हो यसलाई गाली गर्नु हुँदैन भन्ने थियो र दिपक यसो गर्नु न यसो गर्नु भाइ भन्नुहुन्थ्यो। ओए के गरेर भन्नु, अलि धम्की बढी आयो।
अझै धम्कीपूर्ण आउनु
तर ठिकै छ, अब डाइरेक्टरको धम्की मान्नै पऱ्यो। र
अब जस्तो दाईलाई यो पश्चिम क्षेत्रको भाषा बोलिरहनु भएको छ, कतिको गाह्रो भएको थियो, सजिलो कस्तो के भयो?
गाह्रो मैले किन गाह्रो भने म त्यहाँ जन्मिया पनि होइन, हुर्किया पनि होइन, त्यहाँ बसिया पनि छैन। अनि एउटा असिस्टेन्ट हुनुहुन्थ्यो, अनि केही शब्दमा कन्फ्युज भयो कि हामी फोन गरेर सोधिहाल्थ्यौँ यो शब्दलाई के भन्छ। अनि त्यसपछि म त्यो टोनलाई समात्न एकदम सुरुदेखि लास्टसम्म कोसिस गरिरहेको छु त्यो, किनभने अहिलेसम्म फेरि नेपाली फिल्ममा गैर सुदूरपश्चिमीले त्यो शब्द बोलेकै छैन अहिलेसम्म। अनि त्यो गाह्रो थियो मलाई। तर अब एटलिस्ट सबै साथीहरूले डबिङमा पनि उहाँले मिहिनेत गराउनु भयो। अनि सुटिङमा पनि हामी सोध्दै सोध्दै गऱ्यौँ। त्यो एउटा भाइ असिस्टेन्ट भाइ उता दिनेश भाइ सुदूरपश्चिमको थियो, अनि यो तपाईँ भन मिले आऊ कि नै भन्थेँ म, अनि मिल्यो मिल्यो भन्थ्यो गर्थ्यो।
दिनेश भाइ,
जस्तो यो मुभी गरिरहँदा पछिल्लो समय दिपक दाई निर्देशनबाट ब्याक भएर अब अभिनेताको रूपमा अगाडि आइरहनु भएको छ, यो खास कारण चाहिँ के हो दाई?
म सकेसम्म निर्देशन गर्दिनँ भनेको छु, किनभने त्यो टाउको हजुर होइन, म सिरियल निर्देशन गरेको हो होइन, सिनेमा ठुलो पर्दाको फिल्म चाहिँ म डाइरेक्सन गर्दिनँ भन्ने नै थियो।
हारथाक भइसक्नु भयो, हारथाक भइसक्नु।
अनि हामी सबैले अब डाइरेक्टरको खुबी भएको दिपाजीलाई नै बनाउँ भन्ने कुरा भयो, अनि उहाँलाई नै गर्नु। म उहाँ डाइरेक्टर भएकोमा म आफै डाइरेक्टर भएको जस्तो लाग्छ।
अनि दिपा दिदी चाहिँ अभिनेत्री जस्तो मान्छे, अब जस्तो तितो सत्यबाट त धेरैले तपाईँलाई अब दिपक दाईकै जोडीको रूपमा पनि एउटा स्थापित भइसक्नु भएको छ, तपाईँ फेरि अब अभिनेत्रीको रूपमा अगाडि आउन छाडेर अब निर्देशकको रूपमा आइरहनु भएको छ, कारण चाहिँ के?
यसमै छ मजा। किनभने अब क्यारेक्टर त गरि नै हालिन्छ होइन, अब रोल सुहाउँदै अनि फिल्म सुहाउँदै क्यारेक्टर त गरि नै हालिन्छ, तर एउटा विशेष काम हो यो डाइरेक्सन भने। फेरि मलाई के लाग्छ भने सम्पूर्ण एक्टरको क्यारेक्टर नै डाइरेक्टर हो, सम्पूर्ण क्यारेक्टरै मै हुँ भनेपछि झन् मैले त झन् धेरै कुराहरू गर्न पाएँ, त्यो पनि फिल भइरहेछ। र खेल्ने कुरा त छँदै नै छ, कहिलेकाहीँ केही सानो रोल खेलिन्छ, कहिले ठुलो रोल खेलिन्छ, अनि त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ। तर डाइरेक्टर हुनुको जुन मजा छ नि, त्यो मजा लिन पाइरहेको छु अहिले मैले।
अब तितो सत्य त तपाईँले निर्देशन गरिरहनु भएको थियो नै, एउटा अनुभव त तपाईँलाई छँदै थियो। छक्का पञ्जा निर्देशन गर्ने कुरा आउँदै गर्दाखेरिमा यतिसम्मको हिट हुन्छ, यतिसम्मको सफलता पाउँछ भन्ने त्यो सपना देख्नु भएको थियो कि थिएन?
छ एकाञ्च र वडा नम्बर 6को कुराहरू हेर्दाखेरि चाहिँ दर्शक हलसम्म आउनुहुन्छ त्यो चाहिँ थाहा थियो,
तर यति उल्लासमय
तर यति धेरै मानव सागर अहिले त एकदमै हलमा जान्छु एकदमै टाउकै टाउको त्यसो देख्छु। म त विराटनगरमा जन्मेको मान्छे, रथ यात्रामा मात्रै त्यस्तो देखाएको थिएँ मैले त। त्यस्तो दर्शकहरू ओर्लेर आउँदाखेरि त एकदमै गहभरि एकदमै मनै एकदमै भारी भएर आएर रोयौँ पनि, म र प्रियङ्का त रोयौँ पनि, सोचेको थिएन। तर यति दर्शक आउनुहुन्छ तर यति धेरै आउनुहुन्छ भन्ने चाहिँ लागेको थिएन। विषयवस्तु कस्तो होला के होला भन्ने एकदम डर धुकचुक भइरहेको थियो। 23 गतेको रातिसम्म त म निदाउनै सकेको थिइनँ, एकदमै गाह्रो भएको थियो। 24 गतेको रातिदेखि त खुसीले निदाउन सकिनँ।
अहिले पनि निदाउनु भएको छैन।
अहिले चाहिँ निदाएको छु, अहिले चाहिँ खुसी लाग्छ, आनन्द लाग्छ। दिपकजी भन्नुहुन्छ एकदम धेरै खुसी भएको छ, एकदमै खुसीले पनि मान्छेलाई अलिकति अर्कै गराउँछ, त्यस कारण ध्यान चाहिँ नछोड है भनेर भनिरहनुहुन्छ। ध्यान गरिरहेको छु, यति धेरै माया पाएको छु कि यो मायाको त के कुरै गर्नु, शब्दै छैन मसँग।
अहिले त पैसा कलेक्सन पनि राम्रै भइरहेछ।
पैसा भन्दा पनि, पैसा त आफ्नो ठाउँमा छँदै नै छ, काम गरेपछि आइ नै हाल्छ होइन, तर पैसा भन्दा पनि यति दर्शकहरूले हामीलाई साथ दिइरहनु भएको छ, यति माया गरिदिरहनु भएको छ। हलबाट बाहिर निक्लिँदाखेरि जुन अँगालो मारेर जुन वास्तवमा म त पुरै, मलाई त सबैले किस गरिरहनु भएको छ अहिले, सबैले चाहिँ बाफ्रे हो फिल्म भनेको त यस्तो पो हुनुपर्छ, न भूत हो न भविष्य भनिरहनु भएको छ। म त के भन्ने अब, त्यसको त सीमै छैन, खुसीको सीमै छैन। त्यति माया पाएको छौँ, त्यति धेरै साथ पाएका छौँ। डर ढुकचुक सबै थियो मनमा, तर आज दर्शकले यति धेरै माया दिनुभयो, सबै कुरा भएको जस्तो फिल भएको छ।
वडा नम्बर 6 बन्यो, 6 एकान 6 बन्यो, त्यस पछाडि छक्का पञ्जा बन्यो। अब यो पछिको सफलता पछाडि फिल्मको नाम परिवर्तन हुन्छ कि छक्का पञ्जा 2 हुन्छ?
फिल्मको नाम चाहिँ अब 6बाट नै राख्छौँ, किनभने हाँस्य कलाकारको यो 6लाई एकदमै साथ दिइरहनु भएको छ सबैजनाले। हाँस्य कलाकारको 6 फाप्छ भनेर हामीले 6 एकान्छदेखि नै सुरु गरेको। यात्रा त 6बाटै सुरु हुन्छ, तर अब नाम चाहिँ अब के हुन्छ थाहा छैन, भोलिको कुरा हो। अब हामी त अहिले सेलिब्रेसनमा छौँ, एकदम धेरै दर्शक श्रोताले माया गर्नुभएको छ, यो सेलिब्रेसन गरौँ, त्यसपछि दसैँ तिहार मनाएपछि मात्रै अनि मेरो स्क्रिप्ट राइटर मेरो मेरुदण्डलाई चाहिँ अनि काम सुम्पिनेवाला छौँ फेरि।
ओहो, दाइको स्क्रिप्टको पनि अझ धेरै प्रशंसा पनि भइरहेको छ यसपटक चाहिँ। अब यो फिल्म अब यसरी हिट भइरहँदा दाइको चाहिँ अब यस पछाडिको प्लानिङ चाहिँ के छ, अब के गर्नुपर्छ भन्ने, अभिनेताको रूपमा अगाडि आउने सोच बनाइरहनु भएको छ कि अब म पनि निर्देशकमा आउनुपर्छ भन्ने के छ?
निर्देशनमा त म आउँदै आउँदैन भनिसकेको छु होइन। अभिनेता त म मूलत अभिनेता नै हुँ, कलाकार हुँ। अब मेरो लेखन पक्ष अलि राम्रो भइदियो भगवान् कृपाले, त्यसले गर्दाखेरि मेरो प्लस पोइन्ट त्यो हो। त्यस कारणले गर्दा अभिनेता म छोड्न सक्दिनँ र अब अहिले पब्लिकले पनि नछोड भन्ने सन्देश दिइसक्नुभयो। त्यस कारणले गर्दाखेरि म एक्टिङ गर्छु, साथमा राइटिङ गर्छु, अनि उहाँलाई असिस्टेन्ट गर्छु। अनि उहाँको नाम म एकदम नेपालको भयङ्कर ठुलो डाइरेक्टर, उहाँलाई अलिकति उहाँले मलाई 12 वर्षसम्म सहयोग गर्नुभयो तीर्थ सत्यमा, उहाँ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो मेरो। अब यसपटक म उहाँको असिस्टेन्ट हुन पाएको छु होइन। अनि अब हाम्रो काम भन्दा मतलब सब टिमवर्क हो।
यही हो नि, जोडीको कामै त्यही त हो नि होइन। जस्तो हाँस्य कलाकार पनि हामीसँग सबजना हुनुहुन्छ, सबै दाजुहरू अग्रज दाजुहरूले साथ दिइरहनु भएको छ।
सबै साथीहरूले पनि म लेखनमा उहाँहरूको पनि हेल्प लिन्छु, ल्या पनि छु।
आज अब
अब म त यो कम्प्लिट उहाँले भन्नुभयो कम्प्लिट टिमवर्क हो क्या।
टिमवर्क हो एकदमै,
अब यो चाहिँ यो सिनेमा दिपकले बनायो हो कि दिपाले बनायो हो कि अथवा अरूले बनायो हो कि यसले बनायो, त्यो खोतल्नु नै काम छैन। यो हाम्रो कम्प्लिट यसमा फेरि टिमवर्क हो। यसमा प्रियङ्का कार्की, वर्षा, नम्रता अरुणा लगायत र किसा केही होइन, हामी त हामी भइहाल्यौँ।
नम्रता, अरुणा, हाँस्य कलाकारको त अब
यो बहिनीहरूले पनि एकदम हेल्प गर्यो होइन, उनीहरूलाई पनि सबैको टिमवर्क हो।
मलाई अलिकति यो नामतिर लाग्न मन लाग्यो। छक्का पञ्जा फिल्मको नाम छ। दिपक दाईलाई दिपा दिदीले कतिको छक्का पञ्जा गर्नुहुन्छ रियल लाइफमा?
दिपाजीले मलाई छैन, उहाँ छक्का पन्जा छैन, बरु म कहिलेकाहीँ ढाँट्छु ओर्छु होइन, बरु म छक्का पन्जावाला छु, उहाँ त छैन, उहाँ त एकदम स्ट्रेट क्लियर जस्तो हुनुहुन्छ, देखिनुहुन्छ त्यस्तै हुनुहुन्छ।
दिदीलाई गर्नुहुन्छ दाईले?
होइन, त्यस्तो पनि छैन, कहिलेकाहीँ ढाँटे साटै टाइममा पङ्क्चुअल छैन, त्यति मात्रै हो उसको छक्का पन्जा भने। तर मैले जहिले पनि भन्ने गरेको छु, छक्का पन्जा गर्ने होइन हेर्ने हो भनेर। त्यस कारणले गर्दा हेर्नको लागि दिपकजीले यति धेरै मिहिनेत गर्नुभयो यसपालि। स्क्रिप्टमा चाहिँ मेरो साथीले अब्बलै देखाइदियो यसपालि। रोल भनेको डाइरेक्टर हो, मेरो रोल डाइरेक्टर हो, मेरो सम्पूर्ण एक्टर नै म हो त्यहाँ। किनभने दिपकजीले एउटा राम्रो मेरुदण्ड स्क्रिप्टलाई उभ्याउनु भयो, त्यसलाई बगाउने काम डाइरेक्टरले गर्यो र साथ मलाई सम्पूर्ण टिमले दिनुभयो। मेरो सिनेमेटोग्राफर पुरुषोत्तम प्रधानलाई मैले कहिल्यै बिर्सिदिनँ, किन पहिलो प्रस्तावक दिदीले डाइरेक्सन गर्नुपर्छ यसपालि भनेर भन्ने पुरुषोत्तम प्रधानलाई म एकदमै स्याल्युट गर्न चाहन्छु। र उहाँले के भन्नुभएको थियो भने फिल्ममा फ्लोरमा जानुभन्दा अगाडि 5 करोडको बिजनेसको हामी फिल्म गरिरहेका छौँ, अनुमानको गरिरहेका छौँ भनेर जुन माया भन्नुभयो, मैले हिजो पनि भने पुरुजीलाई, पुरुजी तपाईँको के भन्ने लक्ष्मीले बास गराएर छ, सरस्वतीले बास गराएर छ दिपकजीलाई, लक्ष्मीले बास गरेको छ तपाईँलाई भनेर जुन मैले भने, दिदी साँच्चै हो, किनभने तपाईँलाई हामीले साथ दिइरहेका छौँ, तपाईँले गर्नुपर्छ भनेर जुन माया देखाएर आज यो सम्म आयो, यति खुसी छु कि पुरुलाई पनि एकदमै I love you पुरु।
अब अन्तिममा हामी दाई दिदीको आवाजमा जुन सुन न चम्पा भन्ने गीत पनि अहिले एकदमै चर्चामा रहेको छ। खास गरेर नेपाली मुभीमा देउडा भाकालाई, देउडा भाषालाई त्यति धेरै स्थान नदिइरहेको अवस्थामा तपाईँहरूले जुन एउटा स्थान दिनुभयो त्यसको पनि सायद प्रशंसा पाइरहनु भएको छ होला। यो गीत हामी सुन्न चाहन्छौँ दुवैजनाको आवाजमा।
मेरो चाहिँ आवाज राम्रो छैन तर गाइदिन्छु उहाँको आवाज होइन, म गाउँछु तिम्रो।
सँगसँगै सँगसँगै ए ओके।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
देखन राजा सुन न राजा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
Thank you.
Thank you.
धेरै धेरै धन्यवाद। जाँदा जाँदै दर्शक श्रोताका लागि के भन्न चाहनुहुन्छ?
अब केही भन्नै छोड्नु भएन उहाँहरूले, यति धेरै आइदिनु भयो, यति धेरै हल प्याक छ, यति धेरै आइदिनु भएको छ।
माइदिनु भयो, हौसला दिनुभयो।
अब उहाँलाई अब के भन्ने, अब खालि उहाँले ऋण लगाउनु भएको छ। उहाँले यति माया गरे बापत हामी 6 कानसम्म माया गर्नुभएको थियो, वडा नम्बर 6 लिएर आयौँ, वडा नम्बर 6 पनि माया गर्नुभयो, यो लिएर आयो, ह्युज भयो।
वडा नम्बरसम्म
अब फेरि यसको ऋण अब ऋण तिर्ने कोसिस गर्छु, अरू केही भन्नु छैन।
छक्का पन्जापछि फेरि अर्को ऋण तिर्न एक वर्षपछि स्योर आउँछौँ।
ढोक गरेँ।
ढोक गरौँ, ढोक।
Thank you.
धन्यवाद।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
दिपक यसो गर्नु न, यसो गर्नु भाइ भन्नुहुन्थ्यो। ओए के गरेर भन्नु, अलि धम्की बढी आयो।
अझै धम्कीपूर्ण आउनु
त ठिकै छ, अब डाइरेक्टरको धम्की मान्नै पऱ्यो। र
अब जस्तो दाईलाई यो पश्चिम क्षेत्रको भाषा बोलिरहनु भएको छ, कतिको गाह्रो भएको थियो, सजिलो कस्तो के भयो?
गाह्रो मैले किन गाह्रो भने म त्यहाँ जन्मिया पनि होइन, हुर्किया पनि होइन, त्यहाँ बसिया पनि छैन। अनि एउटा असिस्टेन्ट हुनुहुन्थ्यो, अनि केही शब्दमा कन्फ्युज भयो कि हामी फोन गरेर सोधिहाल्थ्यौँ यो शब्दलाई के भन्छ। अनि त्यसपछि म त्यो टोनलाई समात्न एकदम सुरुदेखि लास्टसम्म कोसिस गरिरहेको छु। त्यो किनभने अहिलेसम्म फेरि नेपाली फिल्ममा गैर सुदूरपश्चिमीले त्यो शब्द बोलेकै छैन अहिलेसम्म। अनि त्यो गाह्रो थियो मलाई। तर अब एटलिस्ट सबै साथीहरूले डबिङमा पनि उहाँले मिहिनेत गराउनु भयो। अनि सुटिङमा पनि हामी सोध्दै सोध्दै गऱ्यौँ। त्यो एउटा भाइ असिस्टेन्ट भाइ उता दिनेश भाइ सुदूरपश्चिमको थियो।
दिनेश भाइ,
अनि यो तपाईँ भन मिले हो कि नै भन्थेँ म। अनि मिल्यो मिल्यो भन्थ्यो गर्थ्यो।
जस्तो यो मुभी गरिरहँदा पछिल्लो समय दिपक दाई निर्देशनबाट ब्याक भएर अब अभिनेताको रूपमा अगाडि आइरहनु भएको छ, यो खास कारण चाहिँ के हो दाई?
म सकेसम्म निर्देशन गर्दिनँ भनेको छु, किनभने त्यो टाउको हजुर होइन, म सिरियल निर्देशन गरे हो होइन, सिनेमा ठुलो पर्दाको फिल्म चाहिँ म डाइरेक्सन गर्दिनँ भन्ने नै थियो। अनि हामी सबैले अब डाइरेक्टरको खुबी भएको दिपाजीलाई नै बनाऊ भन्ने कुरा भयो। अनि उहाँलाई नै गर्नु, म उहाँ डाइरेक्टर भएकोमा म आफै डाइरेक्टर भएको जस्तो लाग्छ।
अनि दिपा दिदी चाहिँ अभिनेत्री जस्तो मान्छे, अब जस्तो तितो सत्यबाट त धेरैले तपाईँलाई अब दिपक दाईकै जोडीको रूपमा पनि एउटा स्थापित भइसक्नु भएको छ, तपाईँ फेरि अब अभिनेत्रीको रूपमा अगाडि आउन छाडेर अब निर्देशकको रूपमा आइरहनु भएको छ, कारण चाहिँ के?
यसमै छ मजा। किनभने अब क्यारेक्टर त गरि नै हालिन्छ होइन, अब रोल सुहाउँदै अनि फिल्म सुहाउँदो क्यारेक्टर त गरि नै हालिन्छ, तर एउटा विशेष काम हो यो डाइरेक्सन भने। फेरि मलाई के लाग्छ भने सम्पूर्ण एक्टरको क्यारेक्टर नै डाइरेक्टर हो, सम्पूर्ण क्यारेक्टरै मै हुँ भनेपछि झन् मैले त झन् धेरै कुराहरू गर्न पाएँ, त्यो पनि फिल भइरहेछ। र खेल्ने कुरा त छँदै नै छ, कहिलेकाहीँ केही सानो रोल खेलिन्छ, कहिले ठुलो रोल खेलिन्छ, अनि त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ। तर डाइरेक्टर हुनुको जुन मजा छ नि, त्यो मजा लिन पाइरहेको छु अहिले मैले।
अब तितो सत्य त तपाईँले निर्देशन गरिरहनु भएको थियो नै, एउटा अनुभव त तपाईँलाई छँदै थियो। छक्का पञ्जा निर्देशन गर्ने कुरा आउँदै गर्दाखेरिमा यतिसम्मको हिट हुन्छ, यतिसम्मको सफलता पाउँछ भन्ने त्यो सपना देख्नु भएको थियो कि थिएन?
छ एकान्छ र वडा नम्बर 6को कुराहरू हेर्दाखेरि चाहिँ दर्शक हलसम्म आउनुहुन्छ त्यो चाहिँ थाहा थियो, तर यति धेरै मानव सागर अहिले त एकदमै हलमा जान्छु एकदमै टाउकै टाउको त्यसो देख्छु।
तर यति उल्लासमय
म त विराटनगरमा जन्मेको मान्छे, रथ यात्रामा मात्रै त्यस्तो देखाएको थिएँ मैले त। त्यस्तो दर्शकहरू ओर्लेर आउँदाखेरि त एकदमै गहभरि, एकदमै मनै एकदमै भारी भएर आएर रोयौँ पनि, म र प्रियङ्का त रोयौँ पनि। सोचेको थिएन, तर यति दर्शक आउनुहुन्छ तर यति धेरै आउनुहुन्छ भन्ने चाहिँ लागेको थिएन। विषयवस्तु कस्तो होला के होला भन्ने एकदम डर धुकचुक भइरहेको थियो। 23 गतेको रातिसम्म त म निदाउनै सकेको थिइनँ, एकदमै गाह्रो भएको थियो। 24 गतेको रातिदेखि त खुसीले निदाउन सकिनँ।
अहिले पनि निदाउनु भएको छैन।
अहिले चाहिँ निदाएको छु, अहिले चाहिँ खुसी लाग्छ, आनन्द लाग्छ। दिपकजी भन्नुहुन्छ एकदम धेरै खुसी भएको छ, एकदमै खुसीले पनि मान्छेलाई अलिकति अर्कै गराउँछ, त्यस कारण ध्यान चाहिँ नछोड है भनेर भनिरहनुहुन्छ। ध्यान गरिरहेको छु, यति धेरै माया पाएको छु कि यो मायाको त के कुरै गर्नु, शब्दै छैन मसँग।
अहिले त पैसा कलेक्सन पनि राम्रै भइरहेछ।
पैसा भन्दा पनि, पैसा त आफ्नो ठाउँमा छँदै नै छ, काम गरेपछि आइ नै हाल्छ होइन, तर पैसा भन्दा पनि यति दर्शकहरूले हामीलाई साथ दिइरहनु भएको छ, यति माया गरिदिरहनु भएको छ। हलबाट बाहिर निक्लिँदाखेरि जुन अँगालो मारेर जुन वास्तवमा म त पुरै, मलाई त सबैले किस गरिरहनु भएको छ अहिले, सबैले चाहिँ बाफ्रे हो फिल्म भनेको त यस्तो पो हुनुपर्छ, न भूत हो न भविष्य भनिरहनु भएको छ। म त के भन्ने अब, त्यसको त सीमै छैन, खुसीको सीमै छैन। त्यति माया पाएको छौँ, त्यति धेरै साथ पाएका छौँ। डर ढुकचुक सबै थियो मनमा, तर आज दर्शकले यति धेरै माया दिनुभयो, सबै कुरा भएको जस्तो फिल भएको छ।
वडा नम्बर 6 बन्यो, 6 एकान 6 बन्यो, त्यस पछाडि छक्का पञ्जा बन्यो। अब यो पछिको सफलता पछाडि फिल्मको नाम परिवर्तन हुन्छ कि छक्का पञ्जा 2 हुन्छ?
फिल्मको नाम चाहिँ अब 6बाट नै राख्छौँ, किनभने हास्य कलाकारको यो 6लाई एकदमै साथ दिइरहनु भएको छ सबैजनाले। हास्य कलाकारको 6 फाप्छ भनेर हामीले 6 एकान्छदेखि नै सुरु गरेको। यात्रा त 6बाटै सुरु हुन्छ, तर अब नाम चाहिँ अब के हुन्छ थाहा छैन, भोलिको कुरा हो। अब हामी त अहिले सेलिब्रेसनमा छौँ, एकदम धेरै दर्शक श्रोताले माया गर्नुभएको छ, यो सेलिब्रेसन गरौँ, त्यसपछि दसैँ तिहार मनाएपछि मात्रै अनि मेरो स्क्रिप्ट राइटर मेरो मेरुदण्डलाई चाहिँ अनि काम सुम्पिनेवाला छौँ फेरि।
दाइको स्क्रिप्टको पनि अझ धेरै प्रशंसा पनि भइरहेको छ यसपटक चाहिँ। अब यो फिल्म अब यसरी हिट भइरहँदा दाइको चाहिँ अब यस पछाडिको प्लानिङ चाहिँ के छ, अब के गर्नुपर्छ भन्ने, अभिनेताको रूपमा अगाडि आउने सोच बनाइरहनु भएको छ कि अब म पनि निर्देशकमा आउनुपर्छ भन्ने के छ?
निर्देशनमा त म आउँदै आउँदैन भनिसकेको छु होइन। अभिनेता त म मूलत अभिनेता नै हुँ, कलाकार हुँ। अब मेरो लेखन पक्ष अलि राम्रो भइदियो भगवान् कृपाले, त्यसले गर्दाखेरि मेरो प्लस पोइन्ट त्यो हो। त्यस कारणले गर्दा अभिनेता म छोड्न सक्दिनँ र अब अहिले पब्लिकले पनि नछोड भन्ने सन्देश दिइसक्नुभयो। त्यस कारणले गर्दाखेरि म एक्टिङ गर्छु, साथमा राइटिङ गर्छु, अनि उहाँलाई असिस्टेन्ट गर्छु। अनि उहाँको नाम म एकदम नेपालको भयङ्कर ठुलो डाइरेक्टर, उहाँलाई अलिकति उहाँले मलाई 12 वर्षसम्म सहयोग गर्नुभयो त्यो सत्यमा। उहाँ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो मेरो। अब यसपटक म उहाँको असिस्टेन्ट हुनु पाएको छु होइन। अनि अब हाम्रो काम भन्ने मतलब सब टिमवर्क हो।
यही हो नि, जोडीको कामै त्यही त हो नि होइन। जस्तो हाँस्य कलाकार पनि हामीसँग सबजना हुनुहुन्छ, सबै दाजुहरू अग्रज दाजुहरूले साथ दिइरहनु भएको छ।
सबै साथीहरूले पनि म लेखनमा उहाँहरूको पनि हेल्प लिन्छु, ल्या पनि छु।
आज अब
अब म त यो कम्प्लिट उहाँले भन्नुभयो कम्प्लिट टिमवर्क हो क्या।
टिमवर्क हो एकदमै,
अब यो चाहिँ यो सिनेमा दिपकले बनायो हो कि दिपाले बनायो हो कि अथवा अरूले बनायो हो कि यसले बनायो, त्यो खोतल्नु नै काम छैन। यो हाम्रो कम्प्लिट यसमा फेरि टिमवर्क हो। यसमा प्रियङ्का कार्की, वर्षा, नम्रता लगायत, अरुणा लगायत र किसा केही होइन, हामी त हामी भइहाल्यौँ।
नम्रता, अरुणा, हाँस्य कलाकारको त अब
यो बहिनीहरूले पनि एकदम हेल्प गर्यो होइन, उनीहरूलाई पनि सबैको टिमवर्क हो।
मलाई अलिकति यो नामतिर लाग्न मन लाग्यो। छक्का पञ्जा फिल्मको नाम छ। दिपक दाईलाई दिपा दिदीले कतिको छक्का पञ्जा गर्नुहुन्छ रियल लाइफमा?
दिपाजीले मलाई छैन, उहाँ छक्का पन्जा छैन, बरु म कहिलेकाहीँ ढाँट्छु ओर्छु होइन, बरु म छक्का पन्जावाला छु, उहाँ त छैन, उहाँ त एकदम स्ट्रेट क्लियर जस्तो हुनुहुन्छ, देखिनुहुन्छ त्यस्तै हुनुहुन्छ।
दिदीलाई गर्नुहुन्छ दाईले?
होइन, त्यस्तो पनि छैन, कहिलेकाहीँ ढाँटे साटे टाइममा पङ्क्चुअल छैन, त्यति मात्रै हो उसको छक्का पन्जा भने। तर मैले जहिले पनि भन्ने गरेको छु, छक्का पन्जा गर्ने होइन हेर्ने हो भनेर। त्यस कारणले गर्दा हेर्नको लागि दिपकजीले यति धेरै मिहिनेत गर्नुभयो यसपालि। स्क्रिप्टमा चाहिँ मेरो साथीले अब्बलै देखाइदियो यसपालि। रोल भनेको डाइरेक्टर हो, मेरो रोल डाइरेक्टर हो, मेरो सम्पूर्ण एक्टर नै म हो त्यहाँ। किनभने दिपकजीले एउटा राम्रो मेरुदण्ड स्क्रिप्टलाई उभ्याउनु भयो, त्यसलाई बगाउने काम डाइरेक्टरले गर्यो र साथ मलाई सम्पूर्ण टिमले दिनुभयो। मेरो सिनेमेटोग्राफर पुरुषोत्तम प्रधानलाई मैले कहिल्यै बिर्सिदिनँ, किन पहिलो प्रस्तावक दिदीले डाइरेक्सन गर्नुपर्छ यसपालि भनेर भन्ने पुरुषोत्तम प्रधानलाई म एकदमै स्याल्युट गर्न चाहन्छु। र उहाँले के भन्नुभएको थियो भने फिल्ममा फ्लोरमा जानुभन्दा अगाडि 5 करोडको बिजनेसको हामी फिल्म गरिरहेका छौँ, अनुमानको गरिरहेका छौँ भनेर जुन माया भन्नुभयो, मैले हिजो पनि भने पुरुजीलाई, पुरुजी तपाईँको के भन्ने लक्ष्मीले बास गराएर छ, सरस्वतीले बास गराएर छ दिपकजीलाई, लक्ष्मीले बास गरेको छ तपाईँलाई भनेर जुन मैले
दिपक दाईलाई दिपा दिदीले कतिको छक्का पञ्जा गर्नुहुन्छ रियल लाइफमा?
छक्का पन्जा गर्ने होइन हेर्ने हो भनेर। त्यस कारणले गर्दा हेर्नको लागि दिपकजीले यति धेरै मिहिनेत गर्नुभयो यसपालि। स्क्रिप्टमा चाहिँ मेरो साथीले
ओए के गरेर भन्नु अलि धम्की बढी आयो।
अलि धम्कीपूर्ण आउनु।
त्यो टोनलाई समात्न एकदम सुरुदेखि लास्टसम्म कोसिस गरिरहेको छु। त्यो किनभने अहिलेसम्म फेरि नेपाली फिल्ममा गैर सुदूरपश्चिमीले त्यो शब्द बोलेकै छैन अहिलेसम्म। यति धेरै आइदिनु भयो, यति धेरै हल प्याक छ, यति धेरै आइदिनु भएको छ।
आइदिनु भयो, हौसला दिनुभयो।
अब उहाँलाई अब के भन्ने, अब खालि उहाँले ऋण लगाउनु भएको छ।
प्रमुख पात्र प्रियङ्का कार्की, पिङ्कुलाई पनि मैले अलिकति मोटाउ अनि दिपकजीलाई अलिकति दुब्लाउ, किनभने क्यारेक्टरै त्यस्तो थियो। जुन गरेर उर्दी दिएको थिएँ उहाँहरूले टेर दिनुभयो, आज सबैले वाह वाह पाइरहेको छ। अब दिपकजीलाई वाह वाह भनिरहनु भएको छ, मलाई खुसी लाग्छ किनभने मेरो साथीलाई सबैले वाह वाह गरिरहेको छ अहिले। तर यति धेरै मानव सागर अहिले त एकदमै हलमा जान्छु एकदमै टाउकै टाउको त्यसो देख्छु। म त विराटनगरमा जन्मेको मान्छे, रथ यात्रामा मात्रै त्यस्तो देखाएको थिएँ मैले त। त्यस्तो दर्शकहरू ओर्लेर आउँदाखेरि त एकदमै गहभरि, एकदमै मनै एकदमै भारी भएर आएर रोयौँ पनि, म र प्रियङ्का त रोयौँ पनि।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
देख न राजा सुन न राजा, हाम्रा बाहेक को छ र, तमरा नि हाम्रा बाहेक को छ र।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई बिन्दास टिभीको बिन्दास गफमा उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरन यानि कि चिरञ्जीवी सापकोटा र आजको बिन्दास गफमा बिन्दास गफ गर्नको लागि मैले विशेष जोडीलाई कार्यक्रममा निम्ताइसकेको छु। अहिलेको पछिल्लो समयको एउटा तातो समाचार पनि बनिरहनु भएको छ। नेपाली मुभी छक्का पन्जाको विशेष जोडी यानि कि दिपकराज गिरि अनि दिपाश्री निरौला, दिपक दिपा दिदी सँगै हुनुहुन्छ। दुवैजनालाई स्वागत छ
हस्, thank you so much,
र सँगसँगै हामी दुवैजनालाई यो ब्लकबस्टर भइसकेको यो मुभीको लागि ब्लकबस्टर बधाई पनि दिन चाहन्छौँ।
Thank you सबै दर्शकलाई।
thank you. दर्शक महानुभावहरूले यति धेरै माया दिनुभयो, thank you.
अहिले दिदीले अब पक्कै पनि खुसी हुने कुरा त स्वाभाविक नै हो। कस्तो महसुस गरिरहनु भएको छ? अघिल्ला फिल्मभन्दा यसपटकको यो अझ सफलता बढिरहेको छ।
खुसीको त सीमै रहेन, यति गदगद आनन्दित एकदमै मजा आइरहेको छ, रकेटमा उडेको जस्तो फिल भइरहेछ। घरै जान मन लाग्दैन, खालि हलमै बसिरहन मन लाग्छ। दिपकजीले त मलाई जिस्काइ पनि सक्नु, अब हलमै बेड राखिदिनु पऱ्यो दिपालाई भनेर। त्यति धेरै एकदमै खुसी दिनुभएको छ दर्शकहरूले। हामीले उठाएको विषयवस्तुलाई एकदमै मनदेखि माया गरिदिनु भयो, रुचाइदिनु भयो, त्यसको लागि thank you दर्शक महानुभावहरू, यति धेरै माया दिनुभएको छ, एकदमै यो त ऋणी बनाइदिनु भयो हजुरले हामीलाई।
अनि दिपक दाई कस्तो महसुस गरिरहनु भएको छ अहिले यति बेला?
सफलताले सबैलाई खुसी तुल्याउने स्वाभाविक हो, तर कोसिस चाहिँ के गरिरहेको छौँ भने सफलतालाई टाउकोमा नचढाउँ, यसलाई कन्ट्रोल गरौँ।
दिपक दाईको अझ यसमा प्रमुख भूमिका पनि छ। दर्शकले कस्तो खालको फिडब्याक दिइरहनु भएको छ अहिले अझ प्रत्यक्ष रूपमा भेटिरहँदा?
यसपटक म आफैलाई पनि मैले एक्टिङ वाइज मैले केही गरेँ जस्तो फिल भएको छ यसपटक।
एकचोटि यसरी सन्तुष्ट हुनुभएको छ,
यसपटक सन्तुष्ट भएको छु। सायद डाइरेक्टर साहबले अलिक मलाई अलिक केही विशेष गराउनु भएको छ।
होइन, वास्तवमा यस्तो भयो, दिपकजीको पहिला पहिलाको रोलहरू चाहिँ अब त्यस्तै खालको रोल थियो, यसपालिको चाहिँ अब अलि ड्यासिङ अनि राजा भनिसकेपछि अब त्यो खालको रोल भएको हुनाले चाहिँ मलाई पनि काम गराउन सजिलो भयो।
सजिलो पनि भएको,
र ड्रेसदेखि लिएर अनि मेन्टेनका कुराहरू पनि, जस्तो दिपकजीलाई पहिला पहिलाको चलचित्रमा अलि मोटो अलि भ्यात्रो खालको देखिन्थ्यो, यसपालि चाहिँ मैले खानै दिइनँ किन क्यारेक्टर अनुसार मान्छे हिँड्नुपर्छ।
अहिले अलि स्लिम पनि हुनुभएको छ।
त्यत्रो दर्शकले ओर्लेर चलचित्र घरसम्म आउने अनि त्यही हामीले चाहिँ वास्ता नगर्ने भन्ने कुरा आउँदैन। मेरो प्रमुख पात्र प्रियङ्का कार्की पिङ्कुलाई पनि मैले अलिकति मोटाउ अनि दिपकजीलाई अलिकति दुब्लाउ, किनभने क्यारेक्टरै त्यस्तो थियो होइन, अलिकति हेर्दा पनि मजा आओस् दर्शक श्रोतालाई सबैलाई भनेर जुन उर्दी दिएको थिएँ उहाँहरूले टेर दिनुभयो। आज सबैले वाह वाह पाइरहेको छ, अब दिपकजीलाई वाह वाह भनिरहनु भएको छ, मलाई खुसी लाग्छ किनभने मेरो साथीलाई सबैले वाह वाह गरिरहेको छ अहिले।
दिपक दाईलाई पनि अलिक सजिलो भएको दिपा दिदी निर्देशक भइरहँदा खुल्नको लागि पनि अझ।
अब सजिलो भन्नाले त्यस्तो पुरै सजिलो पनि होइन। अब उहाँसँग झन् उहाँले बरु अरू डाइरेक्टरले दिपकराज गिरि हो यसलाई गाली गर्नु हुँदैन भन्ने थियो र।